दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः नयाँ सरकार बनेपछि संसदीय दलको बैठक आज बसेको छ। संसदको पहिलो दलको बैठकमा कस कसले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। हर्क साम्पाङले संसदको पहिलो सम्बोधनमै राखे एमसीसी खारिजको मुद्दा, जिम्मेवारी पूरा गरेर मतादेशको ऋण तिर्ने सभापति रवि लामिछानेको भनाई। सांसदमा रवि लामिछानेको सम्बोधन, प्रतिशोध र अहंकारको राजनीति गर्दैनौँ, भ्रष्टाचार गर्ने कर्मचारी भेटिए कार्यालय प्रमुखलाई नै जिम्मेवारी बनाइने गृहमन्त्री सुदन गुरुङद्वारा 3 अध्यादेश पेश। तत्कालीन सरकारको घमण्डले नै देश अशान्तिको ज्वालामा होमिएको ज्ञानेन्द्र साईको भनाई। नेकपा एमालेका सांसद बादलले सांसदमा गरे सरकारलाई प्रश्नै प्रश्न। प्रदेश संरचना खारेज गर्ने भए दुई तिहाई पुर्याउने ज्ञानेन्द्र साईको भनाई। सदनमा मेरो भूमिका पक्ष विपक्ष नभई निष्पक्ष हुने महावीर पुनको टिप्पणी। वृद्ध भत्ता विद्यार्थी संगठन ब्रिज कोर्समा गरिएको निर्णय पुनर्विचार गरियोस् हर्क साम्पाङको भनाई। म सदनमा आफ्नै आउनै नपर्ने मान्छे कसरी आइपुगे भन्दै महावीरको प्रश्न। देश जलाउनेहरूलाई महानायक बनाइयो भन्दै नेकपा एमालेका नेता रामबहादुर थापा बादलको भनाई। एमसीजी खारेज के होला त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जिम्मेवारी पूरा गरेर मतादेशको ऋण तिर्छौँ भन्दै सभापति रवि लामिछानेको निकै ठुलो घोषणा। आलोचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने वर्षमान पुनअनन्तको भनाई। नेकपा एमालेका नेता रामबहादुर थापा बोल्दा सांसदमा गृहमन्त्रीको अस्वाभाविक शैली, विवादास्पद व्यवसायी दीपक भट्ट परी पक्राउ। प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञानेन्द्र साईले भने भ्रष्टाचारको सबै फाइल खोल्नुहोस्, हामी दिन्छौँ साथ। नेप्सेमा 5 अङ्कको सुधार देखिए पनि कारोबार रकम भने घट्यो। 3 कम्पनीको मूल्यमा सकारात्मक सर्किट। नेकपा एमालेको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुनुमा सेना, ब्युरोक्रेसी, सुशीला सरकार र बारबारा फाउन्डेसन छ। अरू के के भन्यौँ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुहाङ छाडेर बादल छानेपछि नेकपा एमाले नेता र कार्यकर्ताहरूको आक्रोशको छरपष्ट। बालेन्द्र सरकारको निर्णयले निजी मिडियालाई धक्का। सरकारी सूचना अब सरकारी सञ्चार माध्यममा मात्रै हुने। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्नुमा नेपाली सेनादेखि कर्मचारीसम्मलाई नेकपा एमाले किन लगायो त दोष, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दिन गनेर होइन सेकेन्ड गनेर काम गर्न सुरु गरेको रवि लामिछानेको भनाई। नेतृत्व र नेताहरूबारे आवेगात्मक टिप्पणी नगर्न नेकपा एमाले पंक्तिलाई सुहाङ नेमाङको अपिल। रवि लामिछानेले दलित समुदायसँग सदनबाटै मागे माफी। पूर्व प्रधानमन्त्री ओली र रमेश लेखक पक्राउको विरोधमा संसदमा नेकपा एमालेको आपत्ति। र दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान, शिक्षण अस्पतालको बेडबाटै सुरु। देउबाको सचिवालयले भन्यो बुढा नीलकण्ठमा रहेको निवास बिक्री गर्ने योजना छैन। छिटो नतिजा ल्याउने लक्ष्यसहित एससीको पहिलो दिनबाटै थालियो कपी जाँच लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले सरकारमाथि गम्भीर आरोप लगाउँदै सदनको पहिलो बैठकमै हंगामा मचाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो पार्टी हुनुमा सेना, ब्युरोक्रेसी, सुशीला सरकार र बारबारा फाउन्डेसन जिम्मेवारी रहेको एमाले आरोप लगाएको हो। नेकपा एमाले गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो पार्टी हुनुमा विभिन्न पक्षलाई दोषी दिएको छ। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाई जित्नुमा नेपाली सेना समेत जिम्मेवार रहेको आरोप लगाएका छन्। थापाले भने यो सबै परिणामका पछाडि मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, बारबार फाउन्डेसन विजयका आधारहरू हुन्। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182, नेपाली काङ्ग्रेसका 38, नेपाली कम्युनिस्ट पार्टी एमालेका 25, नेपाली कम्युनिस्ट पार्टी नेकपाका 17, श्रम सांस्कृतिक पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 र 1 स्वतन्त्र सांसद उपस्थित रहेका छन् र नेकपा एमाले यसरी गम्भीर निकै ठुलो प्रश्न उठाएको छ। दर्शकबिन, नेकपा एमालेका नेता रामबहादुर थापा बादल बोल्दा सांसदमा गृहमन्त्रीले अस्वाभाविक शैली देखाएका छन्। यसैबीच नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा संसदमा बोल्दै गर्दा गृहमन्त्री सुदन गुरुङले अस्वाभाविक शैली देखाएका हुन्। संसदको पहिलो बैठकलाई सम्बोधन गर्ने क्रममा थापाले रासपा पहिलो दल बन्नुमा नेपाली काङ्ग्रेस, नेपाली सेनादेखि बरबरा फाउन्डेसनसम्मलाई व्यङ्ग्यात्मक शैलीमा बधाई दिएका थिए। सोही क्रममा सत्तापक्षको आसनमा बसेका मन्त्री सुदन गुरुङले बोल्दै गरेका थापातर्फ हात देखाउँदै अस्वाभाविक शैली प्रस्तुत गरेका हुन्। कुन उद्देश्यका लागि हतियारधारी टिओबी भदौ 23 र 24 गते तस्मी रूपमा प्रकट भए भन्दा सुदन गुरुङले थापातिर हेर्दै हात उठाएको देखिन्छ। थापाले आफ्नो राष्ट्रिय सम्पत्ति कुन उद्देश्यले जलाइएको हो भन्दै प्रश्न समेत गरेका हुन्। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेको यति बेला पनि विवाद निकै सुल्लिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जनताले आफूहरूलाई दिएको मतादेशको ऋण जिम्मेवार पूरा गरेर तिर्ने बताएका छन्। प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा आज दलीय आधारमा बोल्दै सभापति रवि लामिछानेले आफूहरूलाई जनताले सिंहदरबार चलाउन नभई सिंहदरबार बदल्नका लागि मत दिएको र सोही अनुसार काम सुरु गरिसकेको स्पष्ट पारेका छन्। हामी प्रश्न गरेर यो ठाउँमा आएका हौँ, हामीले बोलेर होइन, कामबाट आफू प्रमाणित गर्नुपर्दछ। हामी विगतका कमी र कमजोरीबाट पाठ सिक्नेछौँ। सभापति लामिछानेले भने यो सांसद बहसको थलो हुनेछ, प्रतिशोधको थलो होइन। प्रतिपक्षलाई अन्यायपूर्ण प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग पनि रोकिने छैन। रासपाका हरेकले बोलेर होइन, कामबाट आफूलाई प्रमाणित गर्नुपर्नेछ। आफ्नालाई बचाउन र अरूलाई फसाउन कानुन नै संशोधन हुने क्रम अब नहुने जिकिर गर्दै रविले शहीदको आमाको न्याय पाउने पहिलो हक भएकाले त्यसलाई प्रतिशोध भन्न नपाइने समेत बताएका छन्। सभापति रवि लामिछानेले बिचौलिया र माफियाले थिचिएको निजी क्षेत्रलाई अब त्यस्तो दबाव नपर्ने भन्दै समान अवसर र व्यावसायिक वातावरण सरकारले मिलाउने प्रतिबद्धता गरे। उनले जातीय र लैङ्गिक आधारमा कुनै विभेद नहुने सङ्कल्प गर्दै ज्येष्ठ नागरिकको सम्मान र बालबालिकाको शिक्षा स्वास्थ्यका लागि विशेष ध्यान दिने बताएका छन्। विगतमा राजनीतिक नियुक्ति लिएकाहरूलाई स्वैच्छिक रूपमा मार्ग प्रस्तुत गर्नुपर्ने अपेक्षा गर्दै उनले नयाँ नियुक्तिमा विधि र योग्यताको मापदण्ड पालना हुने स्पष्ट पारेका छन्। सभापति रवि लामिछानेले राजदूतको नियुक्ति बिचौलियाको प्रभावमा नभई श्रमिकको हित केन्द्रित हुने पनि बताएका छन्। गैर आवासीय नेपालीको पुँजी, सिप र अनुशासनलाई नेपालको आर्थिक विकासमा उपयोग गर्ने बताउँदै उनले मुलुकले प्रतिपक्षलाई पनि साथमा लिएर मित्रवत र पारदर्शी परराष्ट्र नीति कायम गर्ने समेत बताएका छन्। यसैबीच यता एमसीसी खारेज गरी समयको सम्मान गरियोस् भन्दै हर्क साम्पाङले माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद हर्क साम्पाङले बिहीबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सदन र सरकारमा समय व्यवस्थापन र जनताका मागप्रति गम्भीर ध्यान दिनुपर्नेमा जोड दिएका छन्। हर्क साम्पाङले आफूले आफैलाई परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्दै समयको मूल्य बुझ्नुपर्ने पनि बताएका छन्। उनले भने, सबैभन्दा पहिले आफूले आफैलाई परिवर्तन गर्नुपर्दछ। अघिल्लो शपथ ग्रहणको दिन पनि 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ। जनताले हामीलाई यसरी ढिलो गर भनेर पठाएको हो जस्तो लागेन। त्यसैले प्रत्येक मिनटको महत्त्व यो सदनले बुझोस्, सरकारले बुझोस्, हामी सबैले बुझ्नै पर्दछ। नेपाली हो, नेपाली समय 2 बजेको बैठक 3 बजे जाँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भनेर भाष्य मनमा लिएर बसेका छौँ भने त्यो नै उन्नति गर्न नसक्नुको मुख्य कारण भएको उनले बताएका छन्। साथै उनले एमसीसी खारेज माग गरेका छन्। उनले सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि अमेरिकी सहायता परियोजना एमसीसी खारेज गर्नुपर्ने बताएका छन्। उनले भने, म आफ्नो मन्तव्य राख्नुभन्दा पनि सरकारले कसो गर्नुपर्ने हो, म जनताको मागहरू, जनताले चाहेका कुराहरू के कस्ता छन् भन्ने कुरा बुँदागत रूपमा वाचा गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्दछ। हाम्रो देशको अङ्कित झण्डा रहिरहनु पर्दछ, यो मान्यता राख्दैछौँ। देशको स्वाधीनता र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको यो असमान राष्ट्रघाती व्यापारिक सन्धि एमसीसी खारेज गर्नुपर्दछ भनेर माग गर्दछु, हर्क साम्पाङले यस्तो बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता सदनमा मेरो भूमिका पक्ष विपक्ष नभई निष्पक्ष हुने महावीर पुनले बताएका छन्। प्रतिनिधि सभा स्वतन्त्र सांसद महावीर पुनले यस्तो बताएका हुन्। महावीर पुनले दर्शक महानुभावहरू आफ्नो भूमिका पक्ष र विपक्षमा नभई निष्पक्ष हुने बताए। बिहिबार सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य पुनले आफू अचम्मको सांसद सदनमा आइपुगेको बताएका छन्। उनले आफ्नो बोल्ने काम गर्ने तरिका नै फरक भएकाले सबैसँग मिल्न नसक्ने बताए। उनले आफू आउनै नपर्ने मान्छे सदनमा आइपुगेको पनि बताएका छन्। उनले आफू अमेरिकामा पढेर 2049 साल भदौ महिनामा आएको बताउँदै त्यस यता एउटा झोला बोकेर स्वयंसेवाको रूपमा काम गरिरहेको बताए। उनले आफू राजनीतिक कर्मी नभएकाले सदनमा पनि समाजसेवीकै रूपमा भूमिका निर्वाह गर्ने बताए। समाजसेवी भएकै कारण प्रतिनिधि सभामा उम्मेद्वार हुने रहर नभएको बताउँदै भदौ 23-24 को आन्दोलनपछि जेनजी युवाहरूले नै बोलाएर शिक्षा तथा विज्ञान मन्त्री बनाइदिएको पनि उनले बताए। सो बेला आफू ताप्लेजुङको गाउँ गाउँमा किताब बेचिरहेको समेत बताउँदै उनले 4 महिना मन्त्री हुँदा शिक्षाको क्षेत्र राजनीतिकरण विकृतिहरू देखेर ती हटाएर विद्यालय र विश्वविद्यालयहरूमा विशुद्ध अध्ययनको वातावरण बनाउन प्रयास गरेको पनि उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता भ्रष्टाचार गर्ने कर्मचारी भेटिए भने कार्यालय प्रमुखलाई नै जिम्मेवारी बनाइने भएको छ। सरकारी सार्वजनिक निकायमा हुने भ्रष्टाचार र अनियमितता रोक्न नयाँ नीति अख्तियार गरेको छ। मुख्य सचिव सुमन राज अर्यालले बिहिबार सबै मन्त्रालय, आयोग र सरकारी कार्यालयहरूलाई परिपत्र गर्दै कुनै पनि कार्यालयमा भ्रष्टाचार जन्य कार्य भएको पाइएमा सम्बन्धित कार्यालय प्रमुखलाई नै प्रारम्भिक रूपमा जिम्मेवारी बनाउने निर्णय भएको जानकारी दिएका छन्। गत भदौमा भएको जेनजी युवाहरूको आन्दोलन र त्यसपछिको निर्वाचनबाट गठित नयाँ सरकारले सुशासनलाई उच्च प्राथमिकतामा राखेकाले यस्तो कदम चालिएको बताइएको छ। मुख्य सचिव अर्यालद्वारा जारी निर्देशनमा सरकारी कार्यालय र कर्मचारीहरूलाई दक्ष, व्यावसायिक र सदाचार मुक्त बनाई जनविश्वास आर्जन गर्न पनि भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रदेश संरचना खारेज गर्ने भए दुई तिहाई पुर्याउन सघाउने ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रदेश संरचना खारेज गर्न वर्तमान सरकारलाई दुई तिहाई बहुमत पुर्याउन आफ्नो दल तयार रहेको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले मुलुकको अर्थतन्त्रले प्रदेश संरचना धान्न नसक्ने दावी गरेका छन्। अनावश्यक संरचना सञ्चालनका लागि वार्षिक झण्डै 1 खर्ब रुपैयाँ खर्च भइरहेको उल्लेख गर्दै उनले यसलाई खारेज गर्नुपर्ने जोड दिएका छन्। उनले प्रदेश संरचना केवल राजनीतिक दलका कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनेको आरोप लगाए। सो क्रममा उनले भने, देशमा 884 जना सांसद छौँ। प्रदेश संरचना पाल्न 1 खर्ब खर्च हुने अवस्था छ। राजनीतिक दलका कार्यकर्ता सेटलमेन्ट गर्न ल्याइएको प्रदेश संरचना यही सांसदबाट यही सरकारले खारेज गर्छ भने यो दुई तिहाई बहुमत पुर्याउन 184 चाहिन्छ, 187 हामी पुर्याउँछौँ, ज्ञानेन्द्र शाहीले बताए। राप्रपाले स्थापना कालदेखि नै सङ्घीयता र प्रदेश संरचनाको विरोध गर्दै आएको छ। शाहीले विकास बजेट कटौती गरेर राजनीतिक संरचना पाल्नु मुलुकका लागि दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री सुदन गुरुङले 3 अध्यादेश पेश गरेका छन्। सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा दलीय आधारमा सदस्यहरूले मन्तव्य राखिसकेपछिको नियमित कार्यसूची अन्तर्गत उनले नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश 2082 पेश गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार गर्ने कर्मचारी भेटिए कार्यालय प्रमुखलाई नै जिम्मेवारी बनाइने रणनीति सरकारको तपाईहरूलाई कस्तो लाग्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। संसदमा रवि लामिछानेले सम्बोधन गर्दै प्रतिशोध र अहंकारको राजनीति नगर्ने समेत बताएका छन्। नेकपा एमाले संसदमा प्रश्नै प्रश्न उठाएको छ भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको।
बारे पनि आपत्ति जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक नेता पक्राउको विरोधमा संसदमा एमाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुँदा सदनमा उभिएर नेकपा एमाले आपत्ति जनाएको हो। सभाको अध्यक्षता गरेका अर्जुन नरसिंह केसीले एमालेका सांसद गुरु बराललाई धारणा राख्न अनुमति दिएपछि बैठक सुरु भएको जानकारी प्राप्त भएको छ। उनले पूर्व प्रधानमन्त्री ओली र काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ प्रक्रियाप्रति आपत्ति जनाएका हुन्। बैठकको सुरुमै सांसद बरालले सरकारले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकमाथि गैरकानुनी धरपकड गरेको भन्दै रिहाई गर्न माग गरेका थिए। उनले भदौ 24 को घटनाबारे पुनः छानबिन गर्नुपर्ने समेत माग गरेका छन्। दर्शक महानुभावले, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान शिक्षण अस्पतालको बेडबाटै सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीको बयान अस्पतालबाटै सुरु भएको हो। ओलीको स्वास्थ्य समस्याका कारण सरकारी वकिल र प्रहरीको संयुक्त टोलीले अस्पतालमै बयान लिन सुरु गरेको हो। अहिले सरकारी वकिलको रोहबरमा बयान चलिरहेको जानकारी प्राप्त भएको छ। पक्राउपछि पहिलो पटकका लागि दिएको 5 दिनको म्याद बिहीबार आज सकिँदैछ। अदालतबाट दोस्रो पटक म्याद लिने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान शिक्षण अस्पतालको बेडबाटै सुरु भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता छिटो नतिजा लक्ष्यसहित एसईईको पहिलो दिनबाटै कपी जाँच थालिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। बिहिबार आजदेखि सुरु भएको एसईईको उत्तर पुस्तिका परीक्षा सुरु गरिएको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताए अनुसार बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन भएको थियो। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा भएको हो। शान्तिपूर्ण रूपमा परीक्षा सकिएपछि उत्तर पुस्तिका परीक्षण सुरु भएको हो। पहिलो दिनको परीक्षा सकिएर धेरै ठाउँमा परीक्षण सुरु भएको 3 दिनमा परीक्षणको काम सकिने तयारी छ। उनले भने केन्द्र अध्यक्षको नेतृत्वमा परीक्षणको काम हुनेछ। जुन विद्यालयको विद्यार्थी हो त्यो विद्यालयको शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्न पाउने छैन। आफ्नो विद्यालयको शिक्षकले आफ्नो विद्यार्थीको परीक्षा गर्न मिल्दैन। एउटा विद्यालयको शिक्षकले अर्को विद्यालयको विद्यार्थीको परीक्षण गर्ने गरी रोस्टर बनाइएको छ। परीक्षण र एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने गरी तयारी भएको छ। यो वर्ष 5,12,421 जना विद्यार्थीले एसईईका लागि फारम भरेका छन्। परीक्षा 29 गतेसम्म सञ्चालन हुने बताइएको हो। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका युवा नेता सुहाङ नेमाङले संसदीय दलको नेता चयनको विषयलाई लिएर नेतृत्व र नेताहरूबारे आवेगात्मक टिप्पणी नगर्न पार्टी पङ्क्तिलाई अपिल गरेका छन्। उनले आफ्नो उम्मेदवारी पदको लोभ वा व्यक्तिगत महत्वाकांक्षी का नभई पार्टीभित्र नयाँ ऊर्जा र गतिशीलता थप्ने प्रयास भएको प्रश्न पारेका छन्। सांसद नेमाङले पार्टीको मार्गदर्शक सिद्धान्त र ऐतिहासिक मूल्य मान्यताप्रति आफू पूर्ण निष्ठावान रहेको उल्लेख गर्दै अग्रजहरूको अनुभव र युवाहरूको ऊर्जा नै पार्टी निर्माणको मुख्य आधार भएको बताए। पार्टी अहिले असाधारण सङ्कट र चौतर्फी घेराबन्दीमा रहेको औँलाउँदै उनले कार्यकर्तामा व्याप्त निराशा चिर्न आफूले कदम चालेको समेत दावी गरेका छन्। यो सँगै आफ्नो उम्मेदवारीलाई उनले पार्टी र आन्दोलनका लागि कालकुट विषय पिएको रूपमा अर्थाएका छन्। म जानकार छु, मेरो यो कदम मेरो व्यक्तिगत पदका लागि थिएन, तर यसले एउटा सकारात्मक सन्देश दिएको उनको भनाइरहेको छ। आफ्नो उम्मेदवारी वा निर्वाचनको विषयलाई लिएर नेतृत्व र पार्टीका अन्य नेताहरू विरुद्ध सामूहिक सञ्जालमा नकारात्मक टिप्पणी नगर्न समर्थक र कार्यकर्ताहरूलाई उनले विनम्र अनुरोध गरेका छन्। पछिल्लो समय नेकपा एमालेमा परिवर्तन गर्नेहरूको आवाज पनि उठेको। दर्शक महानुभावहरू, पार्टी सुध्रिएन अब नेकपा एमाले बिलाउने भयो भन्दै नेता वासुदेव घिमिरेले निकै कडा आपत्ति जनाएका छन्। नेकपा एमालेका नेता एवं पूर्व प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले पार्टी अब नसुध्रिने र बिलाउने सकिने टिप्पणी गरेका छन्। नेकपा एमाले संसदीय दलको नेतामा समानुपातिक सांसद रामबहादुर थापा बादल निर्विरोध चयन भएकोतर्फ लक्षित गर्दै घिमिरेले यस्तो टिप्पणी गरेका हुन्। नेकपा एमाले संसदीय दलको नेतामा सुहाङ नेमाङले पनि व्यक्त गरेका थिए। यसअघि प्रत्यक्षतर्फ चुनाव जितेका सांसद संसदीय दलको नेता हुने गरेकोमा यसपटक भने समानुपातिक सांसद बादललाई दलको नेता चयन गरेपछि पार्टीभित्र र बाहिर आलोचना सुरु भएको छ। इलामबाट प्रत्यक्ष चुनाव जितेका सुहाङ नेमाङले पार्टीले जिम्मेवारी दिएको खण्डमा संसदीय दलको नेता बन्न खुट्टा नकपाउने सार्वजनिक रूपमा बताउँदै आएका थिए। नेता वासुदेव घिमिरेले तिलोत्तमा नगरपालिकाको प्रमुख हुँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोधमा नगरपालिकाका लेटरप्याडमै विज्ञप्ति निकालेर विरोध जनाएका थिए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सरकारको भूमिकामाथि पनि उनले प्रश्न उठाएका थिए भने पार्टी महाधिवेशनमा ईश्वर पोखरेल पक्षमा उभिएका थिए। महाधिवेशनले केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष निर्वाचित गरेपछि उनी असन्तुष्ट भएर पार्टी छाड्ने घोषणा गरेका थिए। तर पार्टी उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू घरमै आएर उनलाई पार्टीमा फर्काएका थिए। तर दर्शक महानुभावहरू, यस बेला पनि उनी निकै आक्रोश बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दलको नेता चयनप्रति योगेश कुमार भट्टराईले पनि गम्भीर आपत्ति जनाएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले संसदीय दलको नेता छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। बुधबार केन्द्रीय कार्यालय च्यासलमा बसेको संसदीय दलको बैठकले बादललाई निर्विरोध दलको नेता चयन गरेपछि उनले पनि आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले भर्खर सम्पन्न निर्वाचनबाट गम्भीर धक्का लागेका बेला दलको नेता छनौट प्रक्रियाले सिङ्गो पार्टी पंक्तिलाई चिन्तित बनाएको बताए। निर्वाचनबाट पार्टीलाई गम्भीर धक्का लागेको, पार्टी र नेतृत्वप्रति व्यापक जनगुनासो रहेको, पार्टी अध्यक्ष स्वयं गिरफ्तारीमा पर्नु भएको, समग्रमा हाम्रो आन्दोलनले बहुआयामिक प्रतिकूलताको सामना गरिरहेको वर्तमान अवस्थामा नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृत गर्नुपर्ने बेलामा आज नेकपा एमालेको संसदीय दलको नेता छान्न जुन तरिका र शैली अपनाइयो यसबाट सिङ्गो पार्टी पंक्तिलाई थप चिन्तित बनाएको छ, उनले लेखेका छन्। केही दिनको समय लिएर पार्टी र नेतृत्व र सांसदहरूका बीचमा छलफल माध्यमबाट उच्च स्तरको समझदारीमा पुग्नुको सट्टा सांसदलाई दबावमा राखेर जे गरियो त्यो राम्रो नभएको उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। संसदीय दलमा एक्लै उभिएका सुमाङ नेमाङले भन्छन् विष पिएर पनि आँट गरेको बताएका छन्। नेकपा एमाले संसदीय दलमा नेतृत्व पुस्तान्तरण होस् भनेर दलका नेताको आकांक्षा राखेका सुवाङ नेमाङ अन्तत एक्लै परेका छन्। उनले संसदीय दलका नेताको दाबी नछोडेर निर्वाचन प्रक्रियासम्म पुर्याएका थिए, तर पाका र प्रौढ उमेरका तर परै जाओस् आफ्नै उमेर समूहका सांसदको पनि उनले समर्थन पाएनन्। उनले उम्मेद्वारमा कसैले साथ नदिएपछि अन्तत उनी एक्लै परेका हुन्। एमाले संसदीय दलमा इलाम 2बाट प्रत्यक्ष निर्वाचित सुहाङकै उमेर समूहका क्षितिज थेबे 38, एन महर 41, निता घतानी 37, रिगला यादव 40, यशुधा कुमार बराल 34 पनि थिए। तर उनीहरू कसैले पनि संसदीय दलको नेतामा दावी गरेनन्। एक्लै भए पनि उभिएका सुमाङ नेमाङले आफ्नो उम्मेद्वारीका निमित्त प्रस्तावक र समर्थक समेत नपाएपछि पार्टीको पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएका थिए। यसैबीचमा उनले विष पिएर भए पनि एक्लै आँट गरेको बताएका छन्। तर दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा निकै ठुलो विद्रोह चर्किएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यसको विरोधमा नेकपा एमालेका कार्यकर्ताहरूले नेकपा एमालेकै महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका छन्। एमाले निकट युवा नेताहरूले पार्टी महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका छन्। संसदीय दलको नेतामा सुहाङ नेमाङलाई बल जबरजस्ती पाखा लगाएपछि पार्टी निकट युवाहरू विरोधमा उत्रिएका हुन्। अस्कल क्याम्पसबाट सुरु भएको प्रदर्शन पार्टी कार्यालय च्यासलमा पुगेको थियो। युवाहरूले पार्टी कार्यालय अगाडि महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका हुन्। सो क्रममा पोखरेल विरुद्ध नाराबाजी गर्दै समेत राजीनामा माग गरिएको छ। नेकपा एमाले बुधबार मात्रै पार्टी संसदीय दलको नेतामा रामबहादुर थापा बादललाई चयन गरेको थियो। युवा नेता सुवाङ नेमाङले पनि दलको नेतामा दावी गरेका थिए। त्यसपछि दर्शक महानुभावहरू, नेकपा एमालेमा यति बेला निकै ठुलो भाँड भैलो मचिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेमा मात्रै नभएर नेपाली काङ्ग्रेसमा पनि त्यस्तै हालत देखिएको छ। गगन कुमार थापासँग सहमति गर्न सकिन्छ तर झुकेर होइन भन्दै शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले डिजाइन अनुसार काङ्ग्रेस सिद्धाउन सबै खाले प्रयास भइरहेको बताएका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहको बैठकमा नेता शेखर कोइरालाले यस्तो बताएका हुन्। नेता कोइरालाले संस्थापन पक्षसँग सहमति गर्न आफू रहे तापनि झुकेर भने नजाने बताएका छन्। उनको यो भनाई गगन थापाप्रति लक्षित रहेको थियो। कोइरालाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, कन्ट्रोल्ड डेमोक्रेसीको प्र्याक्टिस हुँदैछ, सहमति गर्न सकिन्छ तर झुकेर होइन। काङ्ग्रेसलाई सकाउने डिजाइन अनुसार सबै प्रयोग भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई मुद्दा हालेर हैरानी पार्ने युवराज सफल यति बेला आफै फन्दामा परेका छन्। महाधिवक्ताले लेनदेन गरी मुद्दा फिर्ता गरेको आरोप लगाउने अधिवक्ता युवराज सफल विरुद्ध साइबर अपराध मुद्दा दायर भएको छ। निवर्तमान महाधिवक्ता सविता भण्डारी विरुद्ध सामाजिक सञ्जालमा अफवाह फैलाइएको आरोपमा अधिवक्ता युवराज सफल युवराज पौडेल विरुद्ध साइबर अपराधको मुद्दा दायर भएको छ। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। पौडेललाई गत 13 माघमा प्रहरीले पक्राउ गरी बयान लिएर 2 दिनपछि हाजिरी जवानीमा छाडेको थियो। हाल अनुसन्धान पूरा गरी उनी विरुद्ध मुद्दा दायर भएको हो।